यदि तिमी कठोर समयको हरेक मिनेटलाई 60 सेकेन्डको दौडमा बदल्न सक्छौ, तिमीलाई यो पृथ्वी र यसका सबै चिजहरू मिल्नेछन्। रुडयार्ड किपलिङद्वारा लिखित यदि कविताको नेपाली भावानुवाद यस्तो छ। कवि भन्छन्, यदि सबैले होस गुमाउँदा पनि तिमी शान्त रहन सक्छौ, दोष तिम्रो टाउकोमा आउँदा पनि नआत्तिई बाँच्न सक्छौ, यदि सबैले तिमीमा शङ्का गर्दा तिमी आफैमा विश्वास गर्न सक्छौ, यदि तिमी पर्खेर थाक्दैनौ, झुट बोल्दैनौ वा घृणा पाएर पनि घृणाको बाटो अपनाउँदैनौ, न अति विशिष्ट देखिन्छौ न अति बुद्धिमान झैँ बोल्छौ, यदि तिमी सपना देखेर सपनामा मात्रै अल्झिन्नौ, यदि तिमी सोचेर सोचमा मात्रै हराउँदैनौ, यदि तिमी जित र हारसँग भेट्न सक्छौ र दुवैलाई समान व्यवहार गर्छौ, यदि तिमी जीवनको बलिदानी दिएर बनाएका वस्तुहरू भत्केको हेर्छौ र थाकेका औजारहरूले पुनः बनाउन सुरु गर्न सक्छौ, यदि तिमीले आफ्नो सबै जित एक ठाउँमा राखेर एउटा पासाको खेलमा जोखिम उठाउन सक्छौ र हारेर फेरि सुरु गर्न सक्छौ, आफ्नो हारबारे एक शब्द पनि उच्चारण गर्दैनौ, यदि तिमी आफ्नो मन, नसा र मांसपेशीहरूलाई उनीहरूको अन्तिम क्षणसम्म सेवा गर्न बाध्य पार्छौ र तिनीहरू गलेपछि पनि तिम्रो इच्छा शक्तिले अझै धेरै गर भन्छ, यदि तिमी कायरहरूसँग बसेर पनि आफ्नो चरित्र जोगाउँछौ वा आफ्नो अति विशिष्टको साथ पाएर पनि साधारण देखिन्छौ, यदि न दुश्मनले न प्रियजनले तिमीलाई चोट पुर्याउन सक्छन्, यदि तिमी कठोर समयको हरेक मिनेटलाई 60 सेकेन्डको दौडमा बदल्न सक्छौ, तिमीलाई यो पृथ्वी र यसका सब चिजहरू मिल्नेछन् र त्यसभन्दा ठुलो तिमी एक असल मानिस हुनेछौ र त्यसभन्दा ठुलो तिमी एक असल मानिस हुनेछौ।